नमस्कार। सर्वप्रथम त म जुन चाहिँ यो हाम्रो 80th independence के सेलिब्रेसन, यो Independence Day celebration prestigious MLA Open फुटबलको च्यालेन्जेस कप गरेको रहेछ है, सदम मल्ली निर्वाचन क्षेत्रमा है। र फर्स्ट अफ अल म जति पनि आयोजक समिति तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु है। तपाईँले मलाई एउटा एज अ चिफ गेस्ट निम्ताइदिनु भयो त्यसको लागि। र अब अघि मेरो अब प्रोग्राममा त एउटा के अरे स्पिच पनि राखिदिनु भएको रहेछ है। यस्तो इन्ट्रेस्टिङ प्रोग्राममा म बोले पनि सबैलाई बोरिङ हुन्छ होला है। अब chief guest as a blessings बोल्नु भन्ने कुराहरू हुन्छ है। तर मैले यहाँ हेरिसकेँ कि अलरेडी बिहान म यहाँ आउँदा एकदमै ब्लेस्ड लाग्यो। तपाईँले जुन चाहिँ एउटा के अरे अर्गनाइज गरेको, तपाईँहरूको जुन चाहिँ एउटा प्रपर्टी है, कुरा सुन्नुमा आउँदाखेरि यहाँ एउटा मिनी स्टेडियमको लागि पनि प्रपोजल भइसकेर सेङ्सन पनि भइसकेको रहेछ है। तर यसो जग्गा हेर्दा त 11 साइडको लागि पनि राम्रो लाग्यो, हुनु सक्ने रहेछ, पोसिबिलिटी रहेछ, स्कुलको प्रपर्टी राम्रो रहेछ है। एकदमै राम्रोसँगले अर्गनाइज गर्नुभएछ है। र विशेष विशेष मलाई अब म एउटा कन्सर्न डिपार्टमेन्टको कारणले गर्दाखेरि अब यो इन्डिपेन्डेन्स डे जुन चाहिँ स्वतन्त्र दिवस अहिले मनाउनु अब सबैलाई थाहा भएको कुरा हो, यो किन मनाउँदैछौँ भनेर है। यो जुन चाहिँ अब पहिला जुन चाहिँ अब हाम्रो आफ्नो नेसनको लागि है, हाम्रो आफ्नो कन्ट्रीको लागि फ्रिडम फाइटरहरू उहाँहरूले जुन चाहिँ एउटा लडाइँ सेल्फलेसली अब लडाइँ लडेर आज तपाईँ हामीले यसरी जुनै पर्व पनि मनाउनु पाइरहेको छ है। उहाँहरूको यो जुन चाहिँ सोच विचारले गर्दाखेरि आज हामी फ्रिली के अरे फेस्टिभल्सहरू सेलिब्रेट गर्नु पाएको छौँ है। र आज इन्डिपेन्डेन्स डे मनाउँदैछ, 15 अगस्तमा इन्डिपेन्डेन्स डे मनाउँदैछ भनेर फेस्टिभल मात्रै होइन है, यो एउटा देशको लागि स्पोर्ट्स रिलेटेड प्रायःले अब योपालि प्रायःले हाम्रो सायद नै इन्डियाभरिमा हाम्रो सिक्किम नै होला सबैभन्दा एकदमै भव्य पाराले इन्डिपेन्डेन्स डेलाई मनाउने है। तर कतिजनाले अब कति पोजिटिभ मान्छेले पोजिटिभ कुरै गर्छ, कतिजना चाहिँ नेगेटिभहरू पनि हुनुहुन्छ है। धेरैले भन्नुहुन्छ अब नानीहरूको स्कुल डिस्टर्ब गरेर धेरै प्रोग्रामहरू गऱ्यो भन्ने कुरा हुन्छ। तर मलाई लाग्छ कि यो एउटा पार्ट अफ एडुकेसन हो है। जुनदेखि आज तपाईँहरूको 11th day भइसकेको रहेछ, तर 11 दिनभित्र नानीहरूले धेरै कुरा सिक्यो है, धेरै कुरा जान्यो, नाच्नु, गाउनु, खेल्नु, यो सबै एउटा एडुकेसन, पार्ट अफ एडुकेसन हो। र है हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय है, एउटा उहाँ एउटा डाइनामिक लिडर हो। नानीहरूको अब फ्युचर के हो, फ्युचर के अरे आफ्नो नेसनलाई बनाउनु, आफ्नो स्टेटलाई बनाउनु भनेको चाहिँ सबै अब हामी त एज गइसक्यो, तर नानीहरू हो फ्युचर है। सो त्यसले गर्दाखेरि अब अनरेबल सिएम साहबकोबाट पनि एकदमै राम्रो एउटा लिडरसिप, उहाँको गाइडेन्स नानीहरूलाई स्पोर्ट्सपट्टि जुनै कुरामा पोसिबिलिटी जुन चाहिँ कुरा छ है उहाँले गर्नुहुँदैछ। उहाँको एउटा महान गढी गढाइ है। र यो जुन चाहिँ पहिला हाम्रो देशको लागि लड्ने लडाइँ लडे एउटा सोसाइटीमा राम्रो डिसिप्लिनमा काम गरे पनि एउटा नाम बस्नु भनेको सबैभन्दा ठुलो है। आज जुन चाहिँ हाम्रो देशको लागि स्ट्रगल गरेर उहाँले नाम कमाए, हेर्नुहोस् आज हामी अहिलेसम्म पनि एउटा राम्रो कुरोको लागि सेलिब्रेट गरिरहेको छ। यसरी नै म सम्पूर्णलाई यही भन्नु चाहन्छु है, सोसाइटीमा हामी बसिसकेपछि एउटा के अरे सिस्टम राम्रो क्रिएट गरौँ है, डिसिप्लिनमा बसौँ। अब फ्युचर डिसिप्लिनमा ल्याउनुको लागि नानीहरू नै हो। र आज विशेष विशेष नानीहरूको इन्भल्भमेन्ट पुरा देख्यो है। र अर्को कुरा चाहिँ मलाई दुई जुनियर्सको यो अन्डर 15 फुटबल प्लेयर्सहरू एकदमै राम्रो रहेछ है। र मैले एउटा इन्ट्रोडक्सन गर्दाखेरि उहाँलाई सोधेँ, तपाईँहरूको एकाडेमी छ, फुटबल एकाडेमी छ भन्दाखेरि छैन भन्ने कुरा गर्दै थियो, तर पनि कस्तो राम्रो खेल्दो रहेछ है। र म यहाँको कन्सर्न एरिया एमएलए सर है, उहाँ हेर्नुहोस् न सिम्प्लिसिटी एकदम माथि हिल साइड ग्यालेरीमा बसेर हेरिरहनु भएको रहेछ है। उहाँलाई म के अरे पर्सनली भन्न चाहन्छु है, नानीहरूलाई अझै एउटा फुटबल एकाडेमी पनि खोलिदिनु भयो भने, उहाँले अलिकति अगाडि लगिदियो भने उहाँको यो मल्ली क्षेत्रबाट चाहिँ डरलाग्दो फ्युचर फुटबल प्लेयर्सहरू निस्किने रहेछ। एकदमै राम्रो नानीहरू, अन्डर 15को नानीहरूले यति राम्रो खेल्यो। अहिले म त छक्कै परेँ। अघि त फर्स्टमा त मलाई लागेन त्यस्तो गेम खेल्छ भनेरै, तर मैले यहाँनिर विटनेस गर्दै जाँदा म त छक्कै परेँ। एकाडेमीमा पनि छैन अरे, जस्ट स्कुलमा प्र्याक्टिस गरेको मात्रै भन्दै थियो है। सो अब अनरेबल हाम्रो एमएलए सरलाई है एउटा एकाडेमी पनि नानीहरूलाई प्रोभाइड गरिदिनु भयो भने, किनभने प्रपर्टी राम्रो रहेछ है, गरिदिनु भयो भने चाहिँ राम्रो हुने रहेछ। र सबै कुरो फ्युचर नानीको हातमा छ। तपाईँहरू जति पनि आयोजक समितिले एउटा नानीहरूलाई लिएर है यो गार्बेज रिलेटेड जुन चाहिँ प्लास्टिकलाई त्यो गरेर अभोइड गरेर इन्भाइरोमेन्ट डिसिप्लिन, यो इन्भाइरोमेन्ट यो सबै नै यही नै हो फ्रिडम फाइटरको काम है। जसरी पहिला फाइट गरेर आयो त्यसरी नै त्यो फाइट गर्नु मात्रै होइन र देशलाई राम्रो बनाउनु नै हामीले इन्भाइरोमेन्टलाई एकदमै क्लिन राख्नु चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो है। र नानीहरूले जुन चाहिँ एउटा ड्रामा गरेर देखाउनु भयो है, त्यसमा अब सबैलाई एउटा अवेरनेस प्रोग्राम हो। एउटा नाटक त उहाँले गर्नुभयो, तर म त्यही बिन्ती गर्न चाहन्छु सबैले एकदमै यो कुरामा प्र्याक्टिकल अगाडि आउनुहोस् भनेर है। साफसफाइ भन्ने कुरा त अब त हामीले अवेरनेस गर्ने समय पनि होइन कि आफ्नो एभ्री इन्डिभिजुअलको बिहेभियर चेन्ज गर्ने टाइम भइसक्यो है। र कतिवटा प्रायः स्कुलमा बाहिरतिर अब हामीले कति भिजिट गर्दाखेरि फरेनतिर नानीहरूको स्कुलमा स्विपर हुँदैन है, किनभने उनीहरूलाई चाहिँ घरदेखि नै स्टार्ट गरेको छ नानीहरूले सेल्फ क्लिन गर्नु भनेर हो। त्यसले गर्दा स्कुलतिर पनि अहिले कहीँ बाहिरतिर स्विपरहरू हुँदैन है। र यो ट्रेन्ड चाहिँ अब हाम्रोमा पनि ल्याउनुपर्छ है। र म यही भन्नु चाहन्छु है, तपाईँले सोध्नुभयो मलाई कस्तो लाग्यो भनेर है, आज एकदमै इन्ट्रेस्टिङ सानो नानीहरूको फुटबल हेरेर एकदमै राम्रो लाग्यो है। जुन चाहिँ पाराले नानीहरूले कल्चर प्रोग्राम देखाउनु भयो एकदमै राम्रो रहेछ है। र जुन चाहिँ नाटक एउटा के अरे प्लास्टिक इन्भाइरोमेन्ट रिलेटेड जुन चाहिँ एउटा सोर्स सेग्रिगेट गर्ने, गार्बेजलाई एकदमै सेग्रिगेट गरेर गर्ने, यो कुराहरू देखेर एकदमै खुसी लाग्यो। र तपाईँहरूको अब बिहान मलाई त्यहाँबाट आउँदाखेरि त मलाई अप्ठ्यारो पनि लाग्यो, यति डरलाग्दो रिसेप्सन है, मलाई अप्ठ्यारो लाग्छ यस्तो कुरामा है। तर पनि एकदमै तपाईँले एउटा जुन चाहिँ पाराले मलाई आज रिसिभ गरिदिनु भयो, मलाई जुन चाहिँ पाराले ट्रिट गर्नुभयो एकदमै राम्रो लाग्यो। त्यसको लागि म एकदमै thank you so much. र है, आज 11 दिनसम्म तपाईँहरूको कहीँ केही नभइकन प्रोग्राम राम्रो चलिरहेको रहेछ। फेरि पनि म आज एकदमै अगाडिबाटै तपाईँहरू सबैलाई 15 अगस्तको लागि, इन्डिपेन्डेन्स डेको लागि शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई अगाडि नै बधाई पनि दिन चाहन्छु। मेरो कुरा यहीँ राख्छु। Thank you.